तपाईले कहिले यस्तो प्रकारको महसुस गर्नुभएको छ? कतिजना व्यक्तिहरू तपाईको जीवनमा आउँछन्, उनीहरू एकदमै मुस्कुराउँछन्, तर उनीहरूको हृदयभित्र तपाईको निम्ति एउटा डरलाग्दो षड्यन्त्र लुकेको हुन्छ। अनि यो चाहिँ अन्धकारको शक्तिको काम हो। आज त्यही दुष्टको अधिकारलाई परमेश्वरको शक्तिद्वारा कसरी विजय गर्ने भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, परमेश्वर तपाईसँग हुन चाहनुहुन्छ अनि परमेश्वर तपाईलाई आशिष गर्न चाहनुहुन्छ। अब तपाईले के गर्ने? शैतानको युक्तिलाई, दुष्टको अधिकारलाई कसरी विजय गर्ने भन्ने कुरा आज तपाईँ र मेरो जीवनको निम्ति एउटा महत्त्वपूर्ण जिज्ञासा हो, जसलाई तपाईले जान्दै गर्दा तपाईको जीवनको सबै परिस्थितिहरू बदलिन थाल्छ भनेर बाइबलले सिकाएको छ। के तपाईलाई थाहा छ कि शैतान तपाईको नजिकका मानिसहरूको पछाडि लुकेर तपाईको विश्वासलाई चोर्न खोज्छ र तपाईलाई घात पुर्याउन चाहन्छ? र तपाई यो भन्नुहुन्छ, मैले कहिले पनि कुनै मानिसलाई विश्वास गर्नु हुँदैन, किनभने मेरो नजिकको मानिसले मलाई धोका दियो। वास्तवमा मेरो प्रिय मित्र, तपाईको नजिकको मानिस तपाईको शत्रु होइन, तर शत्रु शैतान तपाईको नजिकको मानिसहरूसँग भएर आउँछ र उसले तपाईको परिवारमा एउटा दखल गर्ने काम गर्छ। यसले के गर्छ? जहाँ एउटा असल परिवार फुट्छ नि, अनि हामीले सधैँभरि सुन्दै आएको भाइ फुटे गवार लुटे भन्छ नि। जब भाइ भाइको बीचमा दुश्मनी हुन्छ, भाइ भाइको बीचमा, परिवार परिवारको बीचमा दुश्मनी हुन्छ, अनि त्यहाँनिर शैतानले काम गर्ने एउटा मौका पाउँदछ, अनि जसले वृद्धि हुनलाई, समृद्धि हुनलाई, परिवारमा शान्ति हुनलाई कहिले पनि दिँदैन। किन त भन्दा परमेश्वरको योजना चाहिँ परिवारको निर्माण गर्नु हो, परिवारलाई स्थापना गर्नु परमेश्वरको योजना हो। अनि शैतान त्यही योजनालाई रद्द गर्न चाहन्छ। शैतान त्यही युक्तिलाई, त्यही योजना, त्यही सामर्थ्यलाई सदाको निम्ति तोड्न चाहन्छ। आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ भनेदेखि परिवार टुटाउने शैतानलाई तपाईँले सदाको निम्ति रद्द गर्न सक्नुहुन्छ। अब हामीले पहिलो के गर्नु पर्यो त भन्दा अन्धकारको चाललाई हामीले पहिचान गर्नु पर्यो। मेरो भित्र शैतान कसरी काम गर्छ, यसले कस्तो प्रकारले तपाईँको परिवारमा हमला गर्दैछ, यसको काम गर्ने एउटा माध्यम के हो, यसले के द्वारा काम गर्छ भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ, त्यसको चाललाई तपाईँले पत्ता लगाउनुहुन्छ, त्यसको अधिकारलाई तपाईँले रद्द गर्न सक्नुहुन्छ। शैतान सधैँ डरलाग्दो रूपमा मात्रै आउँदैन मेरो प्रिय मित्र। यो कहिले चोर जस्तै भएर मात्रै आउँदैन, कहिले बुवासो जस्तो मात्रै भएर आउँदैन, कहिले पनि यो भिलेन जस्तो भएर, एउटा गुन्डा जस्तो भएर मात्रै जीवनमा कहिले पनि प्रवेश गर्दैन। यो चतुराईपूर्वक तपाईँको जीवनभित्र प्रवेश गर्छ। एकदमै असल साथी बनेर, एकदमै असल मानिस बनेर, एकदमै असल परिवार बनेर, एकदमै असल विचार बनेर तपाईँको जीवनभित्र छिर्छ र तपाईँको जीवनमा शङ्काको बिउ रोप्ने काम गर्दछ। तपाईँले कहिलेकाहीँ परिवारको सदस्यहरूको स्वरूपमा तपाईँले यस्तो प्रकारको विचारलाई पाउनु भएको होला जो तपाईँको विचारभन्दा ठिक विपरीत र बाइबलको विचारभन्दा ठिक विपरीत हुन सक्छ। अनि यो चाहिँ कहाँबाट हुँदैछ त भन्दा नि मेरो प्रिय मित्र, यो चाहिँ शैतानको काम हो। अनि यो किन गर्दैछ त भन्दा तपाईँको नजदिकको मानिसभित्र जब त्यस्तो प्रकारको स्वभाव हुन्छ भनेदेखि तपाईँ त्यसलाई इन्कारै गर्न सक्नुहुन्न, जसले गर्दै गर्दा तपाईँको हृदयको विश्वासलाई, तपाईँको परमेश्वरसँगको सम्बन्धलाई पूर्ण रूपमा दखलन्दाज गर्न सक्छ, पूर्ण रूपमा त्यसले टुक्र्याउने काम गर्न सक्छ। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने कुरा चाहिँ अन्धकारको चाललाई हामीले जान्नुपर्छ, दुष्टको अधिकारलाई हामीले जान्नुपर्छ, यसले कस्तो प्रकारले काम गर्छ भन्ने कुरालाई जान्नुपर्छ। अनि यो कहाँबाट हुन्छ? यो चाहिँ परमप्रभुको बुद्धिबाट सम्भव छ भनेर बाइबलले सिकाएको छ। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ शैतानका किल्लाहरूलाई तोड्ने, दुष्टको अधिकारलाई रद्द गर्ने र अन्धकारको शक्तिमाथि विजय पाउने हो भनेदेखि चाहिँ तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुपर्छ। तपाईँको मनमा कहिलेकाहीँ बिना कारणको डर हुन्छ, अशान्तिहरू जन्मिलिरहेको हुन्छ, तपाईँलाई सानो सानो कुराले तपाईँको परिवारमा यति विघ्न तनाव बनाइरहेको हुन्छ। यो अरू कहीँबाट होइन मेरो प्रिय मित्र, यो शैतानको चाल हो। यसले तपाईँलाई नाश गर्न खोज्दैछ। किन त भन्दा शैतान चाहिँ धोकेबाज हो भनेर बाइबलले भन्छ। यसको धोकाको जाल हुन्छ, यो एउटा यस्तो जालो बुन्छ, हामीलाई एकदमै खुसीमा, आनन्दमा, एकदमै समृद्धिमा लान खोज्छ, तर यसले हामीलाई अन्तमा डरलाग्दो पासोमा पारिदिन्छ भनेर बाइबलले लेखेको छ। आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, किनभने यसले विश्वास दिलाउँछ मेरो प्रिय मित्र, म तिमीलाई के पनि गर्दिनँ, म तिमीलाई भलो गर्छु, म तिम्रो राम्रो गर्छु। तर यो धोकेबाज छ, यो एकदमै जालसाजी छ, यसले तपाईँ र मलाई यति विघ्न गरिकन डस्न र छल्न सक्छ। अब हामी कसरी बाँच्ने त भन्दा परमेश्वरमाथि भरोसा गरेर, परमेश्वरमाथि आशा गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। उहाँले नै तपाईँलाई दुष्टको सबै शक्तिमाथि, त्यसको सबै जालबाट बचाउनुहुनेछ भनेर बाइबलले लेखेको छ। अब कसरी गर्ने? प्रार्थना सुरु गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। परमप्रभु तपाईँको इच्छा के हो, तपाईँको योजना के हो, प्रभु हामीलाई जान्न दिनुहोस्। हाम्रो बीचमा असल मानिसहरू को हुन् तपाईँले हामीलाई जान्न दिनुहोस्, हाम्रो बीचमा भएका खराब मानिसहरू को हुन् तपाईँले हामीलाई जान्न दिनुहोस् भनिकन तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। किनभने बचाउनु हुने र मार्न सक्ने अधिकार केवल परमेश्वरसँग मात्रै छैन, उहाँले नै तपाईँलाई सबै कुरामा सहायता गर्नुहुन्छ। त्यसकारण तपाईँले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो मेरो प्रिय मित्र। जब तपाईँको जीवनमा कुनै पनि धोका आउँछ, तपाईँलाई कुनै पनि जालभित्र फसे जस्तै तपाईँलाई अनुभव हुँदैछ भने सर्वप्रथम तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, पवित्र आत्माको उपस्थिति र अगुवाईलाई माग्नुहोस् अनि प्रार्थनाको जीवन जिउन थाल्नुहोस्। त्यसले तपाईँलाई उत्साहित तुल्याउँदछ। अनि हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ यो शैतान हो, यो गर्जने सिंह चाहिँ छ, यसले हामीलाई ढुकी बस्छ, यसले हाम्रो विभिन्न प्रकारका सबै चालहरूको निगरानी गरिरहेको हुन्छ, जसलाई तपाईँले पहिलो पत्रुस 5:8 भन्छ नि, शैतान तिनीहरूको विरोधमा गर्जने सिंह झैँ कसलाई भेटौँ र खाइहालौँ भने ढुकी बसेको छ भनेर लेख्दछ। यही नै हो मेरो प्रिय मित्र शैतानको काम, शैतानको चालन। ऊ हामीलाई फसाउन खोज्छ, ऊ हामीलाई नाश गर्न खोज्छ। तपाईँले एकचोटि कल्पना गर्नुहोस् त, तपाईँको जीवन एउटा मानिस छ जो सधैँ तपाईँको प्रशंसा गर्छ, तर उसको एउटा हरेक दिनको उसको कार्यहरूले तपाईँलाई कहीँ न कहीँ एउटा अनुभूति गराइरहेको हुन्छ, मेरो जीवनमा ठिक भइरहेको छैन, यो असल भइरहेको छैन है। तपाईँको मनभित्रबाट आइरहेको हुन्छ, यो व्यक्तिले जे कुरा गर्दैछ यो ठिक गरिरहेको छैन भने तपाईँलाई लाग्दैछ भने यो परमप्रभुको आवाज पनि हुनसक्छ मेरो प्रिय मित्र। एकचोटि जाँचेर हेर्नुहोस्, त्यो व्यक्तिलाई जाँचेर हेर्नुहोस्, एकछिन प्रार्थनामा बसेर हेर्नुहोस्, किनभने स्वर्गले तपाईँको जीवनमा काम गर्न सक्छ भनेर बाइबलले भनेको छ। त्यसकारण शैतान चालु छ, चलाक छ, धूर्त छ, यसले तपाईँ र मलाई ठग्न खोज्छ, तपाईँ र मलाई जालमा पार्न खोज्छ। तर हामी प्रभुका जनहरूको निम्ति एउटा सबभन्दा ठुलो आशा चाहिँ के हो त भन्दा हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। भजन सङ्ग्रह 35:1, 2, 3 भने जस्तै गरी परमप्रभु मसँग युद्ध गर्नेहरूसँग तपाईँ युद्ध गर्नुहोस् भनेर दाउदले भने जस्तै गरी तपाईँले पनि आफ्नो परमेश्वरसँग यो कुरालाई पुकारा गर्न सक्नुहुन्छ। प्रभु म त जान्दिनँ, म बुझ्दिनँ, मैले के गर्ने मलाई थाहा छैन, तर तपाईँ परमेश्वर मलाई सबै कुरामा सहायता गर्नुहोस् भनिकन जब तपाईँले बोल्नुहुन्छ भने तपाईँको परमेश्वर, मेरो परमेश्वर हामीलाई बचाउनको लागि तयार हुनुहुन्छ। त्यसकारण प्रार्थनामा परमेश्वरसँग विवेकलाई माग्नुहोस्, हरेक दिन उहाँको अगाडि नम्रतापूर्वक भएर जानुहोस्, सत्यताको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुहोस्। जब तपाईँ परमेश्वरको उज्यालोमा हिँड्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँलाई धोका दिनेहरू तुरुन्तै तपाईँले चिन्नुहुन्छ, कसले तपाईँलाई धोका दिँदैछ, कसले तपाईँलाई छल्दैछ। र वचनले यो पनि भनेको छ, यदि कसैले तपाईँलाई छल्दैछ भने त्यो रहँदैन मेरो प्रिय मित्र, त्यसको जीवनमा भलो हुँदैन। किनभने धर्मी जन तपाईँलाई छल्ने व्यक्ति, तपाईँलाई ठग्ने व्यक्ति, तपाईँलाई नाश गर्ने व्यक्ति, उसको जीवनमा कहिले पनि भलो हुँदैन। संसारमा हामी धेरैपल्ट देख्छौँ ठगेर, चोरेर, मारेर अगाडि बढ्दै गरेको, तर प्रभुको जनलाई जो कसैले पनि ठग्छ अथवा त्यसलाई विभिन्न प्रकारले सताउन खोज्छ भनेदेखि स्वर्गले त्यसको न्याय गर्छन्। त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। त्यसकारण परमेश्वरको बुद्धिलाई माग्नुहोस्, परमेश्वरको बुद्धिबाट आफ्नो जीवनलाई सजगता अपनाउनुहोस्, म के गर्नुपर्ने के गर्नु नपर्ने, यसले तपाईँलाई विजय दिनेछ। र हामीले जान्नुपर्ने कुरा चाहिँ यही नै हो मेरो प्रिय मित्र। दुष्ट चलाक छ, यसको अधिकार शक्ति पनि चलाकीपूर्ण तरिकाले चलाउँछ। यो हामी कहाँ कहिले पनि डरलाग्दो रूपमा आउँदैन, यो मिठो बोलेर आउँछ, शान्तिमय तरिकाले आउँछ, हाम्रो परिवारमा हाम्रो आफ्नै जस्तो भएर आउँछ। तर तपाईँले मैले थाहा गर्नुपर्ने कुरा यो दुष्ट हो, यसले विजय कहिले पनि गर्न सक्दैन। तपाईँले थाहा पाउनुपर्ने, मैले थाहा पाउनुपर्ने महत्त्वपूर्ण कुरा यही नै हो। अब तपाईँले एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्, तपाईँले कहिले कसैसँग कुरा गर्दै गर्दा भित्रैदेखि अजीब अथवा बेचैनीको महसुस गर्नुभएको छ कि यो परमेश्वरको चेतावनी हुन सक्छ कि सक्दैन? मेरो प्रिय मित्र, तपाईँले एकचोटि याद गर्नुपर्छ। जब तपाईँ कुनै मानिससँग बातचित गर्नुहुन्छ, भित्रबाट एउटा कुराले तपाईँलाई घचघच्याइरहेको हुन्छ, यो ठिक होइन, यो राम्रो छैन, यो गर्नु हुँदैन भन्ने तपाईँलाई आइरहेको हुन्छ भनेदेखि यो परमप्रभुको आवाज हुनसक्छ। किनभने भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर लेखेको छ। अनि परमेश्वरको वचन चाहिँ हाम्रो खुट्टाको निम्ति बत्ती हो अनि बाटोको निम्ति चाहिँ उज्यालो हो। तर शैतान त्यो उज्यालोमा टिक्न सक्दैन, शैतान त्यो वचनको सामर्थ्यमा टिक्न सक्दैन। त्यसकारण तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ, जति धेरै बाइबल अध्ययन गर्नुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण शैतानको चालहरूबाट बच्नुहोस्, शैतानको अधिकारबाट बच्नुको लागि परमेश्वरको वचनलाई आफ्नो जीवनमा अपनाउनुहोस्, किनभने परमेश्वरको वचन तपाईँको पाइलाको निम्ति ज्योति र बाटोको निम्ति उज्यालो हो भनेर बाइबलले बताएको छ। दोस्रो कुरा हामीले जारी पर्नुपर्ने चाहिँ आफ्नो व्यवहारहरूलाई निहालेर एकचोटि हेर्नुहोस्। मानिसले एक दिन एक न एक दिन उसको नक्कली व्यवहारलाई तपाईँको जीवनमा प्रस्तुत गर्छ। आज ठिक गर्ला, भोलि ठिक गर्ला, तर यदि त्यो उसको हृदयभित्र खराबी छ भने तपाईँलाई परमेश्वरले जाहेर गराइदिनुहुन्छ कि यसको व्यवहार कस्तो छ। तपाईँले आफ्नो व्यवहारलाई चाहिँ के गर्नु पर्यो? दैनिकी प्रार्थना गर्ने, दैनिकी बाइबल अध्ययन गर्ने, दैनिकी परमेश्वरसँगको सम्बन्ध जोड्ने कामहरूलाई तपाईँले दिन प्रतिदिन गर्नुभयो भने यसले पनि महत्त्वपूर्ण विजय ल्याउँछ भनेर बाइबलले भन्दछ। त्यसकारण आफ्नो मनको कुरा सुन्न थाल्नुहोस्। हृदयले तपाईँलाई के भन्छ? कतिपल्ट हृदयले तपाईँलाई यो गर्नु हुँदैन, यो गलत हो भन्छ भने तपाईँले त्यसलाई गलत हो भनेर छोडिदिनु पर्ने हुन्छ। अनि तपाईँ दिन प्रतिदिन परमेश्वरसँग बिहान, दिउँसो अनि साँझमा प्रार्थना गर्नुहोस् कि प्रभु, मेरो शत्रुले मेरो अघिल्तिर थापेको जाल म देख्दिनँ, त्यसले फिजाएको, त्यसले बनाएको योजना म थाहा पाउँदिनँ, तर तपाईँ त सबै कुरा थाहा पाउनुहुन्छ अनि मलाई सुरक्षा गर्ने तपाईँ नै हुनुहुन्छ, मलाई सहायता गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ यसले पनि शक्तिशाली विजय ल्याउँछ भनेर बाइबलले भन्छ। त्यसकारण परमेश्वरसँग हरेक दिन मार्गदर्शन माग्नुहोस्। उहाँको बुद्धिले तपाईँलाई हर खतरादेखि, हर जोखिमदेखिबाट बचाउनेछ र परमेश्वरको महिमा हुनेछ। आफ्नो शान्तिको रक्षा गर्नुहोस् मेरो प्रिय मित्र। आफ्नो हृदयभित्र जुन शान्ति छ त्यसलाई शैतानको अधिकार, दुष्टको अधिकारबाट विजय हुन कहिले पनि नदिनुहोस्, किनभने अन्धकार तपाईँसँग लड्छ। लड्नुको अरू कारण केही होइन, तपाईँलाई हराउनु अथवा तपाईँलाई नाश गर्नु होइन, तपाईँभित्र भएको शान्तिलाई चोरिकन तपाईँलाई अशान्तिमा जिउनु हो। किनभने जो कोही व्यक्ति शान्तिमा हुन्छ त्यो परमेश्वरसँग हुन्छ, अनि जो कोही व्यक्ति अशान्तिमा हुन्छ त्यसले परमेश्वरदेखि टाढा रहन्छ, अनि जो व्यक्ति अशान्तमा रहन्छ, जो व्यक्ति परमेश्वरदेखि टाढा रहन्छ त्यो शैतानको जालभित्र, त्यसको पकडभित्र तुरुन्तै फस्न सक्छ। त्यसकारण फिलिपीको पुस्तक 4 अध्यायको 7 भन्छ नि, र परमेश्वरको शान्ति जुन सबैभन्दा माथि छ, तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशू ख्रीष्टमा यसले सुरक्षित राख्छ भनेर बाइबलले बताएको छ। त्यसकारण परमेश्वरको शान्तिलाई जब तपाईँले आफ्नो जीवनमा काम गर्ने मौका दिनुहुन्छ भनेदेखि यसले तपाईँको जीवनलाई, यसले तपाईँको परिवारलाई सम्पूर्ण रूपमा समृद्ध, सुरक्षित र शक्तिशाली बनाउँछ भन्ने बाइबलले लेखेको छ। त्यसकारण अब आफूले एउटा जीवनमा सीमा बनाउनुहोस्, कतिसम्म अगाडि बढ्ने, कतिसम्म तपाईँ आफ्नो जीवनमा परमेश्वरको योजनालाई अथवा मित्रको योजनालाई काम गर्न दिने। किनभने यदि कसैले बारम्बार तपाईँको भावनालाई ठेस पुर्याइरहेको छ, बारम्बार तपाईँलाई मानिसहरूले दुःख दिइरहेको छ, बारम्बार तपाईँलाई मानिसहरूले ठगिरहेको छ भने तपाईँले एउटा कुरालाई विचार गर्नुपर्छ, तपाईँ कतिवटा कुरामा असावधानी अपनाएको हुनसक्छ। एउटा सीमा बनाउनुहोस्, म यतिसम्म गर्छु, यतिसम्म बढ्छु, अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई सबै मार्गहरू बताउनुहुनेछ। त्यसकारण परमेश्वरमा भरोसा गर्नु जीवनको सबैभन्दा मुख्य कुरा हो भन्ने बाइबलले बताउँछ। त्यसकारण आफ्नो समस्या परमेश्वरमा सुम्पनुहोस्, उहाँमा तपाईँको योजनालाई, उहाँमा तपाईँको भविष्यलाई, त उहाँमा तपाईँको उद्देश्यलाई परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई पूर्ण रूपमा नयाँ बनाउनुहुनेछ, पूर्ण रूपमा तपाईँलाई बदल्नुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ भनेर बाइबलले भन्दछ। त्यसकारण अब हामी के गर्न सक्छौँ? परमेश्वरको शक्तिमा हिँड्न सुरु गर्नु पर्यो। जब तपाईँ परमेश्वरसँग हिँड्न थाल्नुहुन्छ, कुनै पनि अन्धकारको सामु, कुनै पनि अन्धकार तपाईँको सामु टिक्न सक्दैन। उहाँको शक्ति तपाईँको कवच हुनेछ, उहाँको प्रेम तपाईँको निम्ति एउटा शक्तिशाली हतियार बन्नेछ र उहाँको उपस्थिति तपाईँको निम्ति सुरक्षाको एउटा के भन्छ बार बन्नेछ, जसले अन्धकारको सबै शक्ति र त्यसको अधिकारमाथि विजय पाउनेछ। दोस्रो कोरिन्थी 10 अध्यायको 4 हामीलाई यसरी भन्छ, किनभने हामीसँग देहको हतियारहरू छैन, शरीरका हतियारहरू छैन, तर परमेश्वरको शक्तिबाट सुसज्जित हतियारहरू छन् जुन बलवान किल्लाहरूलाई भत्काउन सक्छ अथवा शक्तिशाली किल्लाहरूलाई तोड्न सक्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण जितको लागि अब हामीले के गर्ने? पहिलो कुरा प्रार्थना गर्नुहोस् मेरो प्रिय मित्र। जित्नु छ भनेदेखि, परमेश्वरको शक्तिमा हिँड्नु छ भनेदेखि सबैभन्दा ठुलो कुरो प्रार्थना गर्नुहोस्, किनभने हरेक दिनको प्रार्थनाले तपाईँलाई परमेश्वरसँग नजदिक तुल्याउँछ र तपाईँको हतियारलाई धारिलो बनाउँदछ। त्यो दोस्रो कुरा आफ्नो मूल्य, आफ्नो योजना, तपाईँ के हो भन्ने कुरालाई बुझ्नुहोस्। किनभने जब धेरैपल्ट हामी मानिसहरू म के को लागि आएँ, मेरो उद्देश्य के हो, म किन छु भन्ने कुरा बिर्सेको कारणले गर्दा पनि धेरैपल्ट शैतानले त्यो व्यक्तिलाई काम गर्ने मौका पाउँछ। तर तपाईँले आफ्नो मूल्यलाई चिन्नुहोस्, यो जीवन त्यत्तिकै आएको छैन, म यस संसारबाट त्यत्तिकै फर्केर जाने छैन, मलाई परमेश्वरले त्यसै बनाउनु भएको होइन, एउटा महान र शक्तिशाली उद्देश्य छ भनेर जब तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ, त्यसले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। र तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो लक्ष्यमा ध्यान दिनुपर्छ। तपाईँ के योजना गर्दै हुनुहुन्छ, परमेश्वरको वचनमा के योजना छ, परिवारमा के योजना छ, आफ्नो वृद्धि र समृद्धिमा के योजना छ, सो कुरालाई एकदमै ध्यान दिनु चाहिँ महत्त्वपूर्ण हुन्छ। जब तपाईँ यसलाई ध्यान दिएर अगाडि बढ्नुहुन्छ भने शैतानले तपाईँलाई त्यो लक्ष्यबाट चुकाउन खोज्छ, तर परमेश्वरले तपाईँलाई त्यस बाटोमा अगाडि बढ्न सहायता गर्नुहुन्छ। के द्वारा? परमेश्वरको वचनद्वारा, परमेश्वरसँगको प्रार्थना र सम्बन्धद्वारा। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन्छु, हरेक दिन आफूले आफूलाई परमेश्वरको ज्योतिमा हिँडाउनुहोस्। जब तपाईँ परमेश्वरको ज्योतिमा हिँड्नुहुन्छ, ज्योतिमा चाहिँ केही कुरा छ देखिहाल्छ। शैतानले तपाईँलाई छल्न खोज्दा, शैतानले तपाईँलाई ढाँट्न खोज्दा, शैतानले तपाईँलाई बिगार्न खोज्दा तपाईँ थाहा पाइहाल्नुहुन्छ। त्यसकारण आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। आजको दिन यो सबैभन्दा महत्त्वपूर्ण हुनसक्छ कि तपाईँको जीवनमा अन्धकारले काम गर्दै गरेको, तपाईँको परिवारभित्र अन्धकारले काम गर्दै गरेको। अब यसमाथि विजय पाउन के गर्ने? पहिलो कुरा प्रार्थना गर्ने, दोस्रो कुरा बाइबल अध्ययन गर्ने र तेस्रो कुरा आफ्नो हृदयलाई परमेश्वरको हातमा अर्पण गर्ने र हृदयको कुरा सुन्ने। जब तपाईँ यसरी सुन्नुहुन्छ, यसले तपाईँलाई साँच्चै नै विजय दिन्छ भनेर बाइबलले हामीलाई बताएको छ। त्यसकारण अयुबको पुस्तक 11 अध्यायको 18 भन्छ, तिमी निश्चित भएर परमेश्वरमा आशा राख, किनभने उहाँले तिमीलाई भलाइ गर्नुहुनेछ भनेर लेखेको छ। जब तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको भलाइ 100% छ मेरो प्रिय मित्र, हिजो आज र सदा सर्वदा। किनभने हिजोको जीवनमा मात्रै होइन, आजको जीवनमा मात्रै होइन, भोलिको जीवनमा मात्रै होइन, सदा सर्वदा परमेश्वरले एकनासको काम गर्नुहुन्छ। किनभने परमेश्वरको वचनले भनेको छ, परमेश्वर सदा सर्वदा एकनासको हुनुहुन्छ। फेरिनेको हामीहरू हौँ, हामी मानिस जातिहरू हौँ, तर परमेश्वर कहिले पनि बदलिनुहुन्न वा फेरिनुहुन्न। त्यसकारण आजदेखि परमेश्वरको उज्यालोमा है, ज्योतिमा आफ्नो कदमहरूलाई चाल्नलाई सुरु गर्नुहोस्। परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा अँगाल्नुहोस्, अन्धकारलाई पराजित गर्नुहोस् र तपाईँको जीवनमा यसले शक्तिशाली र महिमित काम गर्नेछ भन्ने कुरालाई म विश्वास गर्दछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रह र कृपाले हामी सबैलाई भर्नुहोस्। हाम्रा सबै अपराधबाट हामीलाई विजय गर्नुहोस् र तपाईँको महिमाले, तपाईँको छुटकारा र स्वतन्त्रताले घेरिकन आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि तपाईँको जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने, माया गर्नुहुने र वास्ता गर्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुनु पर्दैन, हामी निडर हुनुपर्छ, हामी अब विश्वासमा जिउनुपर्छ। हामीले धोका खाँदैनौँ, किनभने स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ भने संसारको कसैले पनि तपाईँलाई धोका गर्न सक्दैन। हो, केही क्षणको लागि उसले धोका गरे जस्तै होला, तर वचनले भन्दछ, जसले तपाईँलाई धोका गर्छ, जसले तपाईँलाई छल्छ, जसले तपाईँलाई ढाँट्छ नि, उसले तपाईँलाई होइन, ऊ आफूले आफूलाई ढाँटेको हो। किनभने परमेश्वरको जनलाई न हिजो कसैले ढाँट्न सक्यो, न आज कसैले ढाँट्न सक्छ, न भोलि कसैलाई ढाँट्न सक्छ। किन भन्दाखेरि उसको सुरक्षा नै मानिस होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ भन्ने बाइबलले लेखेको छ। त्यसकारण आफैले आफूलाई परमेश्वरको हातमा राख्नुहोस्। कसैलाई पनि ढाँट्ने, छल्ने विभिन्न कुराहरू छन्, ती सबै कुराहरू आफूले आफूलाई जोगाउनुहोस्, किनभने यसले तपाईँलाई पापमा फसाउँछ। तर तपाईँले यी सबै कुरालाई छोड्नुभयो भने तपाईँ अनन्त महिमाको राज्यको निम्ति आफूलाई तयार गर्नुभएको हुन्छ। अनुग्रह र छुटकारा हाम्रो निम्ति महिमित छ, जसले तपाईँ र मेरो जीवनलाई पूर्ण रूपमा बदल्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बल, न बुद्धि, न शक्ति, न सामर्थ्य, तर प्रभु तपाईँको उपस्थिति र कृपा यी छोराछोरीको जीवनमा दिनुहोस् र उहाँलाई ठुलो आदर गर्दै तपाईँको महिमामा खडा गर्नुहोस्। म जान्दछु शैतान चलाक छ, धूर्त छ र यसको धूर्त्यालाई तपाईँ परमेश्वरको सामर्थ्यले यी छोराछोरीलाई भर्नुहोस् र त्यो धूर्त्या पक्रिनको निम्ति तपाईँले आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। र अन्तमा म हजुरहरूसँग यही भन्न चाहेँ कि शैतानले एउटा जाल फिजाउँछ, शैतानको शक्ति अन्धकार हो, तर परमेश्वर ज्योति भएर चम्कनुहुन्छ। अनि जब परमेश्वरको ज्योति तपाईँ र मेरो जीवनमा आउँछ, शैतानको अन्धकार हटेर जान्छ र तपाईँ र म विजयी बन्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।